भारतसँग सीमा जोडिएको बाँके खजुरा 2 सीतापुरको यो वडा कार्यालय परिसरमै चिटिक्कको टनेल देखिन्छ। 3,30,000 रुपैयाँमा निर्माण भएको यो टनेल बाहिरबाट हेर्दा जति आकर्षक देखिन्छ, भित्र सेताममै हिउँ झैँ देखिने च्याउ उम्रेको दृश्यले मनै लोभ्याउँछ। लस्करै झुन्डाएका 550वटा प्लास्टिकका पोकाबाट टुसाउँदै बाहिर झ्याम्म लर्केका कन्या च्याउ धेरैले त काँचै खाउँ खाउँ जस्तो लाग्ने बताउँछन्। थोरै लगानी धेरै आम्दानी लिन सकिने यो खेतीबाट गरे के हुँदैन र भन्ने देखाउन वडा कार्यालयले च्याउ खेती गरेको हो।
जसरी लागत चाहिँ खर्चहरू बढिराखेको छ किसानलाई, त्यो घटाउन सकियो भने स्वाभाविक रूपमा आकर्षित हुनुहुन्छ र त्यो आकर्षण र उत्पादनले नेपालगञ्जको मात्रै होइन, वरिपरि अन्यत्र हाम्रा नजिकैका बर्दिया सुर्खेतसम्मको माग पनि पुरा गर्न सकिन्छ होला भन्ने लाग्छ।
उत्पादन भइरहेको च्याउ वडा कार्यालयले बिक्री पनि गर्न थालेको छ। त्यो पनि नेपालगञ्ज बजारमा भन्दा 150% सस्तो भाउमा, जसका कारण च्याउ किन्ने उपभोक्ताको यहाँ घुइँचो लाग्ने गरेको छ। बजारमा भारत लगायत अन्य मुलुकबाट आयातित च्याउ प्रति किलो 200 देखि 300 रुपैयाँ भन्दा बढी पर्छ, जबकि यहाँ 120 रुपैयाँमै पाइन्छ।
विदेशबाट आउने च्याउलाई विस्थापित गर्यो भने पहिलो कुरा त करेन्सी बाहिर गएन, नेपाली पैसा बाहिर गएन, नेपाली पैसा नेपालमै बस्यो र रोजगारीको अवसर पनि सिर्जना गर्यो यसले, र युवाहरूलाई विदेश जानबाट पनि यसले रोक्छ।
यस्तो टनेलभित्र एक पटक लगाएको च्याउ 4 पटकसम्म टिप्न सकिन्छ। एक पटकमा 700 किलोसम्म उत्पादन हुन्छ। पराले च्याउ उत्पादन गर्न सुरुमा पराललाई टुक्रा टुक्रा पारेर काट्नुपर्छ। त्यसपछि टनेल बाहिर प्लास्टिकको इनार जस्तो गराएर धुने, ड्रममा राखेर उसिन्ने र तिरपालमा राखेर चिसो बनाई प्लास्टिकको पोकामा खान्ने अनि बिउ राख्ने र मुख बाँधेर झुन्ड्याउनुपर्छ। यस्ता हरेक पोकामा पुवाल बनाइएको हुन्छन्। त्यसैबाट ढुसी भएर बाहिर निस्कन्छ र च्याउ बन्छ।
सुरुमा लाउँदा चाहिँ यो जुन चाहिँ ढुसीकै समस्या देखिन्छ सर, ट्राइकोडर्मा जुन आउनुपर्ने ढुसी छ नि हाम्रो यो च्याउको, त्यो नआएर चाहिँ राम्रोसँग यो बफाउने सिस्टम नमिलेर हो कि उहाँहरूले सफा गर्नुपर्छ नि त यसलाई त, त्यसमा ढुसी हुन्छ, त्यतिखेर चाहिँ नमिलेर होला उहाँहरूले चाहिँ अलिक सफल हुन सक्नु भएन।
वडा कार्यालयले पालिकाका किसानलाई आर्थिक रूपमा आत्मनिर्भर तुल्याउने उद्देश्यले च्याउ खेती सुरु गरेको जनाएको छ।
हामीले अहिले गरिरहेछौँ। अब त्यसो नसक्ने किसानहरू आउनुभयो भने उहाँलाई दिएर गरिबी निवारण गर्नको लागि पनि हामीले यो कार्यक्रम उहाँहरूलाई आएपछि दिन्छौँ।
वडाबाट सुरु गरिएको छ। यसलाई कृषकहरूलाई एउटा प्रेरणा दिने पनि हो।
च्याउको खपत र माग धेरै भएकाले अर्को वर्षदेखि पालिकाका अन्य वडामा पनि खेती गर्ने योजना छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, सीतापुर, बाँके।